डेटिङ स्पोट है मान्छे अरूहरूको, म चाहिँ आउँदिनँ थिएँ नि।
यो त नि धेरै छिटो गुडो भन्दा मान्छे त पर्लाक पुर्लुक पल्टिने रहेछ माथिदेखि त।
दोराबाद कताबाट जान्छ? यहीँबाट हो। धन्यवाद। यहाँ पौडी खेल्न चाहिँ दिँदैन। ल गाइस, खाजा खाने ठाउँ चाहिँ यहाँ यस्तो रहेछ। केटालाई हानी पनि सक्यो हमला। ल गाइस, हामीहरू चाहिँ त्यहाँ सुकुटी सुकुटी खाएर टन्न भएर अगाउनु पनि निकै नै अगाइयो। घरबाट खाना खाएर पनि हिँडेको थियो। अनि अब चाहिँ हामी फेरि लाग्दैछौँ हाम्रो डेस्टिनेसनतिर। हाम्रो डेस्टिनेसन चाहिँ हो कोशी। अनि त्यहाँ चाहिँ जस दिउँसो भन्दा पनि बेलुकाको 3-4 बजीदेखि चाहिँ भ्यू ओभरै दामी देखिन्छ अरे। अनि त्यो भ्यू हेर्नलाई जान लागेको। अनि जस केटाहरूसँग टाइम स्पेन्ड गर्न पनि यसो रमाइलो गर्न। यहाँ लक्ष्मी मार्गदेखि यता, लक्ष्मी मार्ग भन्दा पनि उता कता अरे बिर्स्यो के पो हो। ए जे होस् यताको एरियाको बाटो चाहिँ अति नै दामी रहेछ, सबै बनिसकेको रहेछ। लेफ्ट राइट भन्दा पनि हाम्रो यहाँ चाहिँ राइट साइड मात्र बनेको रहेछ। बाटो चाहिँ जे होस् एकदमै स्मुथ छ। अब यहाँबाट उता के कस्तो छ, बेलबारीदेखि उता त पहिले नै साइड साइडमा मात्र बनाएको त भत्काएको थिएन। अब हेरौँ कतिको छ राम्रो बाटो। अहिले चाहिँ बज्यो दिउँसोको कति भनेपछि 1:38 भयो। देखियो भने हेर्नु होला, 1:38 भइसकेको छ। अब उता चाहिँ हामी ठ्याक्कै 3 बजी 3:30 बजीतिर चाहिँ मजाले नै पुग्ने रहेछौँ। 3 बजी त फिक्स नै पुगिन्छौँ, ए 3:30 बजी चाहिँ फिक्स नै पुग्छौँ। 3 बजी चाहिँ यदि सक्यो भने 3 बजी पुग्यो भने झनै दामी। अनि इटरीदेखि त उता फेरि बाटो पनि राम्रो छ नि त, त्यस पछाडि त स्मुथै जान्छौँ हामी। अब यहाँबाट चाहिँ लाग्दियौँ हामी। पहिलेको एकदमै फेमस डेटिङ स्पोट है मान्छे अरूहरूको, म चाहिँ आउँदिनँ थिएँ नि। थाहा हुनेहरूले कमेन्टमा भन्नु होला यो ठाउँको नाम। फाइनली हामी चाहिँ आइपुग्यौँ इटरी। अनि जस अहिले चाहिँ बाटो अस्तिको भन्दा चाहिँ अलिकति धेरै नै बिग्रेको भन्दा पनि बिच साइड साइडमा सारिदिएको रहेछ। बिग्रेको भनौँ जस भत्काएको रहेछ बाटो चाहिँ। अस्ति नै चाहिँ जस त्यस्तो थिएन नि त, किनकि बिचबाट कुदाउनु पर्थ्यो, साइड साइडमा बनाउँदै थियो। अहिले साइड साइडमा बनाइसकेर बिचमा चाहिँ भत्काएको रहेछ। तर त्यो साइड साइडमा पनि पिच चाहिँ होइन, जस यत्तिकै छोडिदिएको रहेछ। अनि खट्याङ खुटुङ खट्याङ खुटुङ हुँदै हामी फाइनली आइपुग्यौँ इटरी। अनि देख्नु सक्नुहुन्छ इटरी आउने साथ अलिकति जाम चाहिँ धेरै नै सुरु भइसक्यो। अलिकति जामसाम हुने, धेरै गाडी साडी हुने, अनि बाटोमा अलिकति ट्राफिक हुने। धेरै पछि मैले यस्तो गाडा देखेका। अहिले त यस्तो गाडा साडा देखिँदै देखिँदैन नि त। पहिले त गाउँ गाउँमै हुन्थ्यो, इभन हाम्रो घरमा त थिएन, तर हाम्रो घरको वरिपरि पनि गाडा हुन्थ्यो क्या। गाडाबाटै के के सामानहरू ओसार पोसार गर्दा। अहिले त सब ट्र्याक्टरै ट्र्याक्टर, ट्रकै ट्रक, बसै बस, गाडा नै हुँदैन। मेन त त्यस्तो भैँसी गोरु सोरु गाडामा युज हुने भैँसी गोरु सोरु पाल्ने मान्छे नै हुँदैन, त्यही भएर केही पनि छैन। ल अब चाहिँ यहाँ चाहिँ अब जक्सनै भनौँ न, जक्सन भन्दा पनि यो चाहिँ इटरीको राउन्ड अबाउट हो। यहाँबाट यता लेफ्ट गयो भने विराटनगर, माथि गयो भने धरान, यता आइयो भने बिर्तामोड दमक, अनि सिधै उता गयो भने कोशी। अहिलेको लागि चाहिँ हामी सिधै कोशी जान्छौँ। अनि यहाँ राम्रो डिस्प्ले कहाँ थियो, अहिले यतापट्टि चाहिँ रहेछ। राति चाहिँ खत्रै देखिन्छ, अहिले दिउँसो चाहिँ ठिकै हो। अब चाहिँ हाम्रो यात्राको हामी चाहिँ अलिकति नजिक भन्दा पनि अब अलिकति अब यहाँबाट चाहिँ जस्ट स्टार्टिङ नै भयो भनौँ। अलि अघि चाहिँ उता चाहिँ अब हाइवे हाइवे मात्र हुन्थ्यो भने अब यहाँबाट चाहिँ अलिक भित्रभित्र छिरेर यताउता गर्दै जानुपर्ने हुन्छ। केटाहरू भने चाहिँ अलिक अगाडि नै कहाँ पुगिसक्यो, हामी चाहिँ अब भर्खर जाँदैछौँ। एकछिनमा केटाहरूलाई भेट्छौँ होला सायद, कि त भाटभटेनी अलिकति अगाडिबाट उकालो जाने बाटोमा भेटिन्छ होला केटाहरूलाई। अनि सुनेको थिएँ जेनजीको आन्दोलनमा पनि यो इटरीको भाटभटेनी चाहिँ भत्काउनु दिएन भनेर यहाँको मान्छेहरूले, त्यो चाहिँ एकदमै राम्रो काम गर्यो। किनकि भाटभटेनीले पनि धेरैजनालाई रोजगारी दिएको हुन्छ नि त। अनि कतिजनाको त अब बेरोजगार हुन्छ यो भत्काइसकेपछि त। जस्तो कि हाम्रो दमक भयो, बिर्तामोडको भत्काएको छ, अब त्यहाँ काम गर्ने कति कति सयजना मान्छेले काम गर्थ्यो, कति सयजना न झन्डै 100जना त पुग्छ होला एउटा भाटभटेनीमा है। अनि तिनीहरू चाहिँ बेरोजगारी नै भयो। अब बेरोजगारी त भएन, अब त्यहाँबाट काम खोसिए जस्तै। अब भाटभटेनी नै छैन त उनीहरूले सेलेरी दिएर राख्न पनि सक्दैन। प्रफिट छैन भने बिजनेस, कुनै पनि बिजनेसले अब त्यत्तिकै पैसा दिएर राख्न पनि त सकेन नि त आफ्नो के भन्छ इम्प्लोइहरूलाई। यो चाहिँ हो पूर्वको वान एन्ड ओन्ली भाटभटेनी, जुन चाहिँ जेनजीको आन्दोलनबाट बाँच्यो। अब जो जसले बचाउनु सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जस यही एरियाको मान्छेहरूले चाहिँ नभत्काउ भनेर सबैलाई रोक्नुभयो अरे।
अनि त्यही भएर पूर्वको जे होस् अहिले जुन एउटै मात्र चलिरहेको भाटभटेनी। किन वाइ केटाहरू छैन होला यहाँ?
मोटेले यहाँ सामान भेट्छु भन्दै थियो।
छ छ छ, ऊ उहाँ छ। गाडी देखेँ केटाहरूको, मतलब बाइक। सामान चाहिँ के हेर्ने अरे त्यसले? साथीहरू चाहिँ भित्र गएको रहेछ केही सामान किन्न, त्यही भएर अब हामी पनि भित्र जाँदैछौँ केटाहरूलाई खोज्दै। यो चल्छ कि चल्दैन हौ? ट्राई गरौँ न यो।
अफ छ त्यो। हिँडौँ न, हिँडौँ।
चलेन नि त। हिँड हिँड ल, म यताबाट आउँछु। यो चाहिँ जस बन्द रहेछ। जस यो चाहिँ पूर्वको सबैभन्दा ठुलो भाटभटेनी हो क्या। पूर्वको मतलब नेपालकै सबैभन्दा ठुलो भाटभटेनी। कत्रो छ, यत्रो छ अनि लड्दैन। यता हेर, ऊ केटाहरूलाई फोन हानौँ न त, कहाँ छ? हँ, कस्तो क्युटी पाइरहेछ उयो त, हेर्न। ऊ गाडी जस्तो के हो त? अँ पपकर्न हो? होइन, आइसक्रिमको बट्टाहरू देख्छु त। दामी रहेछ। क्युटी पाई, क्युटी पाई कता छौ? हँ, ग्राउन्ड फ्लोरमा? ए ग्राउन्ड फ्लोरमा छ अरे भाइ, फेरि मुनि झर मुनिबाट।
त्यसमा झर्नुपर्छ।
केही होइन, ल ल आयौँ। सही छ क्या, आम्मामा डेन्जर सही देखिरहेको छ नि होइन? ठुलै हो म्याकुरी, साँच्चीकै ठुलो। कत्रो छ हेर नि, आम्मामा यता पुरै खाली।
अग्लो
ए यो त डिजाइन र स्ट्रक्चरै डिफ्रेन्स हो अरूभन्दा है।
यता। अँ
यता यता बाहिर चाहिँ जस
सबसे ठुलो भाटभटेनी भनेर आएछ नि त यो।
यो चाहिँ पूर्वकै वान एन्ड ओन्ली हिमालयन जग्गा होला।
यता एजबाट के देखिन्छ हेरौँ न आइज।
उता केही पनि छैन। हेब्बी हेब्बी छ। पल्लोपट्टि चाहिँ सबै अरू नर्मलहरू जस्तो छ, र पनि यहाँ अलिकति डिफ्रेन्टै छ। यहाँबाट नि हिँडेरै माथि जाने त छोडिदिउँ जाउँ के
होइन, म उयो हेरेको के पछाडि कतिको सिसा लगाएको रहेछ भनेर।
आयो।
पछाडि त लाउँदैन रहेछ, च्याङ सर रहेछ।
फेरि हामी टक्क सरर जाने हो।
सुपरम्यान हात पो गल्छ है क्या, पुग्दैन त ल।
मोमो फ्रम the Himalayas अरे, माथिबाटै आउँछ कि के हो?
मोक्टुमा दिन्छ यस्तो मोमो।
मक्टुमा त आजकल धेरै जस्तो धेरै ठाउँमा दिन्छ। ऊ पर मलाई हेर्दै रहेछ सोल्टिनीले।
यो त नि धेरै छिटो बुढो भन्दा मान्छे त पर्लाक पुर्लुक पल्टिने रहेछ माथिदेखि त।
यतिको ठिकै छ त पेस त, आनन्दले ढुक्कले। भाटभटेनी पनि डुलिसक्यो, अब चाहिँ लाग्यो। अब चाहिँ फाइनली हामी लाग्यौँ हाम्रो डेस्टिनेसनमा। हाम्रो डेस्टिनेसनमा पुग्न पनि गाह्रै भयो। 3 बजीसम्म पुगिन्छ कि भनेको 2:42 त यहीँ भइसकेछ। अब थाहा छैन त्यहाँ कति बजी पुगिन्छ। अझै झन्डै 15 किलोमिटर जति चाहिँ अझै यहाँबाट पनि छ जस्तो लाग्छ। अब एक्ज्याक्ट कति किलोमिटर छ त्यो चाहिँ मलाई थाहा भएन, तर जस छ अझै टाढै छ, पुग्नै बाँकी छ डेस्टिनेसनमा। हामी चाहिँ सोध्दै सोध्दै बाटो सोध्दै सोध्दै अनि लोकेसन चाहिँ हामीलाई यहाँ ओझा रिचा लोकेसन चाहिँ हामीले ओझा रिचा भनेर जस मैले टिकटकमा देखेको थिएँ। अनि त्यो दिदीले मजाले लोकेसन लाउनु भएको थियो। अनि त्यो लोकेसन हेर्दै हेर्दै सोध्दै सोध्दै मान्छेलाई सोध्दै सोध्दै हेर्दै हेर्दै आयौँ। तर जस दिदीले चाहिँ यति मजाले भन्नुभएको थियो कि म्याक्सिममलाई सोध्नै नपर्ने खाले लोकेसन भन्नुभएको थियो क्या। जस मजाले लोकेसन भनिदिनु भएको थियो क्या। साउट आउट दिदीलाई, साउट आउट है यो भिडियोबाट ओझा रिचा दिदीलाई। दिदीले गर्दा नै हामीले थाहा पाएको। हुनु त मैले देखिरहेको थिएँ, तर दिदीले गर्दा चाहिँ अलिकति मजाले जाउँ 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 लाग्दो खाले भिडियो बनाउनु भएको थियो त भएको थियो। त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ सिधा। जे होस् एकदमै गाउँ एरिया रहेछ, मजाको देखिन्जेलसम्मको फ्रेस फ्रेस हावा खाँदै। अब बेलुका भयो दामी, जे होस् सनसेट चाहिँ एकदमै राम्रो देखिने रहेछ क्या, दिदीको यसो भिडियो हेर्दा थाहा भएको। अनि अरूहरूको अब दिउँसो त एक्सट्रिम नै घाम हुन्छ, गाह्रो हुन्छ त्यो नेपालको छेउमा। तर अब चाहिँ गफसप नगरी सिधै लागौँ पाङ्गे बजारतिर, अनि त्यहाँदेखि बोरा के अरे बोरा गाउँ, सरी बोरा बाँधे।
बोराबाद कताबाट जान्छ? यही बाटो हो। धन्यवाद।
ओइ के हो यो त पुरै काँडाको रुख छ, रुख अरे बाँसे जस्तो। ल अब चाहिँ हामी डेस्टिनेसनको करिब करिब पुग्न लाग्यौँ। अनि लोकेसनको भिडियो चाहिन्छ भने चाहिँ तपाईँहरू मेरो सर्ट्समा हेर्न सक्नुहुन्छ, मैले सर्ट्समा लोकेसनको भिडियो बनाएको छु। अनि अब चाहिँ सायद कोसीकै छेउ आइपुगौँ जस्तो लाग्दैछ। अलिकति चिसो लाइट एयर आउँदैछ। आम्मामा कस्तो धुलो उडाएर आउँदैछ यार यो उसले त। धुलो खाँदै धुलो उडाउँदै हामी चाहिँ जाँदैछौँ। यो एरिया हुँदै धान चाहिँ इन्सेनै रोप्दो रहेछ यार,
के
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबै धानै धान रोप्दो रहेछ।
ए दाम
धानको बेला चाहिँ म यत्रो धान रोप्दा त मान्छेहरू बेहोस हुँदैन। झोल मोमोहरू चढेर आउँदैछ जे होस्। झोल मोमोहरूसँग अरू अरू पनि छ, मटन मोमोहरू, अनि अरू हाम्रो गौमाता पनि हुनुहुन्थ्यो।
ए कस्तो दामी घर।
घर चाहिँ चिटिक्कको सही रहेछ जे होस्। कसको घर हो साउट आउट नसोधी भिडियो हालो भन्नुहुन्छ होला, सरी त्यसको लागि माफ पाऊँ।
साह्रै राम्रो रहेछ हजुरको घर।
राम्रो लाग्यो के गर्नु, खिच्नु मन लागिहाल्यो, खिचेपछि के गर्नु, हाल्नु मन लागिहाल्यो, हालिदिइहाल्यो। सरी सरी एडभान्समा।
खिचिदिया हालिदिया हौ, हेरिदिया खिचिदिया हालिदिया।
यस फाइनली आइम सिधै
सिधै हो, हामी पनि त्यही खोज्दैछौँ।
सिधै होला, सिधा नै होला।
एरो त फेरि
यो एरो देखाएको यो यतै होला क्या यो बाटो चाहिँ, होइन भने ऊ तल पनि देखाइरहेको छ।
केटाहरू पर छ त।
खै हेरेर आऊँ न के रहेछ यता। सरर सरर कोसी मेन स्पोट यो नै, यो पनि हो जस्तो छ। केटाहरू चाहिँ कता गयो, तल गयो केटाहरू, तल गएछ।
त्यस्तै लाग्यो। खै त पर घर कस्तो छ यार।
यसो ए सबै अहिले त अब सबै एरियाहरू बनाउनु थालेछ अब त बिजनेसको लागि है।
तर मेन स्पोट उता छ जस्तो छ भाइ।
मेन स्पोट उता रहेछ। जाउँ उता फर्क्यौँ कि पर पुगेर आउने त, आइसकेपछि खोलासम्म पुगेर आऊँ न, के चाहिँ रहेछ हेरेर आऊँ। ऊ तल जस्तो छ कि होइन हौ है,
किन त्यो घाम त अनि फेरि अर्कैतिर भयो नि त यता।
अलिक कलरफुल कलरफुल छ। अहिले घाम झरिहाल्छ नि घाम त।
अनि यहाँ त होइन नि,
अनि यता के काठ बेच्ने जस्तो छ हौ।
यो त पानीको काठ निकाल्ने जस्तो छ। पुष्पा होला अहिले मार्छ भागो। पुष्पा छ यहाँ।
पुष्पा अरू कुरो त्यस्तै हो, फुटबल ग्राउन्ड चाहिँ राम्रो बन्छ जस्तो चाहिँ,
धेरै पावर हान्नु हुँदैन फेरि सप्तकोशीमा छिरो भने त बल लिन जानु हुँदैन त।
तर सबै बलुवै बलुवा छ मुनिको।
त्यताबाट पनि जान्छ जस्तो जानु।
अनि हामी सिधै उतैबाट जाउँ होला। उता यो जस एरो देखाएको एरोहरू हेर्दै जाउँ न। अलिकति कन्फ्युज भइहालेछ तर ठिक छ, हेऱ्यो घुम्यो आइयो।
त्यो बोर्डहरू चाहिँ अलिक कसरी राखेको छ क्या, सिधा छैन कि हल्का यस्तो यस्तो छ, त्यही भएर अलिक माथि त्यही भएको नि त।
उताबाट आउँदा सिधै त्यो तलै फर्काइदिनु पर्ने क्या, अलिकति बाङ्गो होइन क्या। तर ठिक छ, बोर्ड चाहिँ जे होस् मजाले राखिदिएको रहेछ बोर्ड त, तर ठाउँ ठाउँमा है। अलिकति यहीँको एरियाको मान्छेले नै हो कि अथवा यहीँको केहीको उसले होला, जस
लोकल बडीले होला।
एरिया विकास होस् भनेर मान्छेहरू धेरै पर्यटकीय क्षेत्र भइसक्यो नि त। आहा, अब यहाँबाट सिधै तल जाने, कोसीबाट सिधै आउँदा यो बाटो भेटिने रहेछ।
ए त्यो नहरको साइडको बाटो हो।
यस्तो बाटो छ नि त्यही। ओए सही देखिरहेछ यार। सरर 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 सर।
आमामामामामा मान्छे त मान्छे मान्छे हेर्न।
बन्द मान्छे नै मान्छे छ नि। यहीँबाट राइट होला होइन?
या
यहीँबाट राइट हो, छिरौँ अब। You baby चलिया चलिया। आज पनि मान्छेहरू त थोरै हुन्छ कि भनेको धेरै छ जस्तो छ आज पनि है मान्छेहरूको।
लाग्दो रहेछ त मलाई। सिटीमा आउँदो रहेछ मान्छे। सिटीमा आउँदैछ मान्छेहरू।
के हो यहाँ त, यहाँ पनि अब बिस्तारो के के खानेकुरा बनाउनु आँट्यो जस्तो छ। है मान्छेको त साफ रहेछ। यति साह्रो पपुलर भइसकेको छ कि यहाँ सिटीहरू पनि आएर मान्छे रुँगेर बसिरहेको रहेछ क्या। ओए ठाउँ त यार इन्सेनै हो नि है। सही हो सही हो।
म अहिले अलिक भन्नु सक्दिनँ, मेरो पावरले भ्याएको छैन त्यति मजाले।
मलाई यत्तिको ठिक, यत्तिको त अनि चिल हान्नको लागि त बब्बाले हो नि घाम भएन भने। तर यो सानो बस्ती जस्तो चाहिँ के हो, जस बस्ती नभनु एक दुईवटा जस ऊ छ, के को हो थाहा भएन, गोठ हो कि
यहाँ त बोटिङ पनि छ त साँच्चै।
भैँसी तान्दैछ। आमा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 । मान्छेहरू त आज बिहिबार हो, आजको दिन चाहिँ बिहिबार हो अनि मान्छे हुँदैन कि भनेको त कति साह्रो बाइकहरू है टेरिका।
पार्किङ त यहीँ रहेछ त, पेड पार्किङ।
पेड पार्किङ भइसक्यो यहाँ। टेरिका गाह्रो छ त। पैसा भराइदिनु पर्ने हो के हो? कति हो?
अहिले हो, कति रुपियाँ हो?
ए भएको अरे, भएको अरे त। अँ भएको अरे।
हो, ए छैन छैन,
उता दिइसकेको अरे हौ, अघि काटिसकेको अरे।
कता भित्रै हो?
ए यता तल अरे। जस व्यवस्थित पार्किङको पनि सुविधा रहेछ उता गाडीहरूलाई यता।
कतै त आउनु थालिसकेको छ, कतै आउँदैछ सेक्युरिटीको लागि।
हँ होला, हाम्रो दिइसकेको थियो। ए मागे आइ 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 ल फाइनली। आम्मामा आज पनि यस्तो धेरै मान्छे रहेछ, इन्सेन रहेछ। ल फाइनली हामी चाहिँ आइपुग्यौँ। अनि पार्किङ चाहिँ एकदमै व्यवस्थित रहेछ क्या। यता पनि यता गाडी अथवा अटो सिटी रिक्साहरूको, यता चाहिँ बाइकको। अनि एरिया पनि एकदमै धेरै नै थिचेर बनेको रहेछ। यहाँ चाहिँ गीत सित बज्दैछ, के हो थाहा छैन, के बेसे हुन बेको हो कि के हो कि के को थाहा भएन।
यहाँ त अहिले घाम डुब्ने बेलामा हो नि त खासमा त भिडियो त। यतै पनि हो, यता पनि तल तल छ।
कस्तो के के लाएर मजाको बनाएको रहेछ। अनि यता चाहिँ चटपटे सटपटे के के खाने होला। पौडी खेल्न पाए पनि कस्तो मजा आउँथ्यो होला, तर खेल्नु हुँदैन यस्तो ठाउँमा। के हो के हो, कुन बोर्डमा खेल्ने यो ठुलो, ए मतलब यो यस्तोवाला बोर्डमा खेल्ने कि त्यस्तो छ? यस्तोमा त बाँचिन्छ हौ, त्यस्तो फोर्समै हुँदैन। अब हेर्न उहाँ गएपछि अलिकति त्यो पेसै स्लो हुन्छ अनि पौडी खेलेर निस्किहालिन्छ नि।
कति त लेखेको छ टिकट त्यहाँ पढ त?
भित्रबाट तान्यो भने फाल्टै कुरो।
यहीँबाट 350 500 र खे गयो कि
350। 500 कोरिरहेको थियो, माथि 350 ल्याएको थियो टिकट, 350 ल्याएको थियो क्या।
त्यो अर्को डुङ्गाको कति रहेछ हौ?
उता डुङ्गाको स्टेसन उता छ, उता जानुपर्छ।
350को त के चढ्नु होला कि चढ्ने हो?
350 त्यहाँको रेट बुझौँ न, आइज न।
मलाई चाहिँ अर्को चढ्न मन छ है।
डुङ्गा डुङ्गा त चितवनमा मजा आएको थियो त्यो बिहान हुस्सेमा वरिपरि उयो सुलुलुलु लगिरहेको थियो, अगाडि बसिरहेको छु आफू है।
चितवनमा
ओहो दुर्बिन गिलो।
डुङ्गा त ऊ पोखराको फेवातालमा नि खेलेकै हो त। ए ढक्क थिएन नि त हामीसँग।
त्यहाँ चाहिँ भाइ छोडेको थियो, बिहान भयो नि त होइन, हुस्से हुस्से अनि चराहरू।
अनि किन चाहियो? केही हुँदैन त्यति साह्रो, त्यो मुला नचाहिँदो नआत न केटा हो, त्यस्तो साह्रो डुबिँदैन क्या।
म तँलाई बचाइदिन्छु, म डुबेँ नि तँलाई बचाइदिन्छु लु जा।
100 रुपियाँ एकजनाको ल सुलुलुलुलु चढ। ऊ पल्लोपट्टि पारोपट्टि पुग्ने आउने।
ओ
के लु लु गुडुङ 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 कुदेर 350 300मा यहाँ फेरि।
डुङ्गा डुङ्गा 100मा डुङ्गा।
पर्दैन त्यति साह्रो आइँदैन, के हुँदैन नडर। हेट।
त्यसलाई मोतका कुवा खेले जस्तो भइरहेछ जस्तो छ। अगाडि बस्नु होइन। ल ल बाहुन बाहुन ड्रोन उडा।
ल हाम्रो स्टार्ट भयो, आधी पनि भएको छैन, ठिक छ। खासै अलिकति ऊ चाहिँ हुँदैन, यहाँ फ्लो कम छ र।
पानी त्यस्तो छैन क्या।
अँ स्लो छ नि त, त्यस्तो हुँदैन। भाइ तिम्रो पछाडि बस्दा नि हुन्थ्यो होला नि।
आफू लड्नुहुन्न भने चाहिँ हुन्छ, तर
अहिले कुदा कुदा कुद्नु बस्नु, लड्नु त लड्दिनँ म, लड्यो भने मलाई पौडी खेल्न चाहिँ आउँछ, बाँच्छु भने मलाई थाहा छ।
हो बस्नु न त।
अहिले कुदा कुदा चाहिँ होस्, भरे फर्किँदा ल।
ए हुन्छ।
यो खुलेको कति भयो? यो हुनु त पहिलेदेखि नै थियो नि हो कि थिएन?
थिएन, यो यसपालि नै हो भनौँ।
यसपालि नै हो?
अँ
के त्यो खोलाले लिएर बनाइदियो कि के हो कि के भयो?
त्यो त्यस्तै भनौँ न। अब यहाँ पनि खोला त थियो तर यति ठुलो थिएन।
अँ
अनि यहाँ खै के भयो मैले पनि थाहा छैन, म त केही देख्दिनँ।
होइन, यो जस बेलुका राम्रो देखिन्छ क्या, घामहरू भएको।
अँ अब घुम्दैछ कि अब त्यतिखेर सनले गर्दा चाहिँ हो।
अँ त्यो अँ घामले गर्दा चाहिँ अलिकति राम्रो देखिन्छ नि मान्छेलाई चाहिँ, सब घुम्नु त हो छ्याप्प छ्याप्प। तर घाम चाहिँ बेलुका दिउँसो त लोद्रै हुने रहेछ हौ यहाँ त है,
घाम त चर्को
तताएर तताएर। ला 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 ला। यहाँ पौडी खेल्न चाहिँ दिँदैन?
दिन्छ दिन्छ, के हुन्छ त पौडी खेल्दा?
हँ हो,
पौडी खेल्न आउँछ भने
कसैले केही भन्दैन होला नि त होइन? खेल्दा त हुन्छ।
पौडी खेल्न नजाने खेल्यो बस्छ, नडराउने मान्छे खेल्छ नि। अब के गर्नु त,
तिमी खेल्छौ?
खेलिन्छ।
खेल्न आउँछ होला नि त।
बर्खामा त यस्तैमा काम गरिन्छ।
ए हो, के काम गर्छ त बर्खामा यस्तो चाहिँ?
बर्खामा अनि यस्तो दाउराहरू
ए दाउरा निकाल्नु? रुखै रुखै पनि पकाउँदै ल्याउँछ नि यहाँ त। खेल्दा खेल्दै जाडो हुने रहेछ यार,
मेरो पक्किन्छ नि अहिले त, चिसो पानीमा।
चिसो हुन्छ नि है। पोखरामा पनि हामी पल्लोपट्टि गएर खेलेको थियौँ क्या फेवातालमा, त्यस्तै चिसो हुन्थ्यो क्या। मजा त मजा आउँछ नि तर। हो नेपालकै समुद्र एकछिन यसो घुम्न, फोटोसोटो खिच्न।
जान पाइन्छ।
सरी सरी। आयो, एकछिन यो कहाँ राख्नु? यो कहाँ राख्नु?
त्यहीँ राखिदिनु न।
नेपालमा पौडी खेलेको के डराउनु?
ए म दियो त झिक्रीले।
लाइफ ज्याकेट लगाएर टुट्यो नि त।
त्यो त अब
यहाँ पौडी खेल्न पनि दिनु त केही हुँदैन अरे खेल्दा त, तर अलि जाडो हुन्छ क्या।
त्यहाँनिर लेख्नु खेल्नु मिल्दैन लेखिरहेको थियो।
कहाँ?
फ्रिजको अघि अघि उहाँ फ्रिजको पानी
ए हो, त्यहाँ पल्लोपट्टि होला नि त,
पौडी खेल्न मनाइ छ।
किनेको। सुनिस्, फ्रिजको पानी किनेको भन्दा चिसो त।
पल्लोपट्टि होला। पल्लोपट्टि होला, यता त मिल्छ होला।
यो पट्टि यता मिल्छ होला।
भाइले खेल्नु मिल्छ भने ए मिल्छ दाइ भन्दैछ।
सेफ्टी।
तर सही त सही रहेछ यार, एरिया चाहिँ मजाको क्या यतिको। हामी चाहिँ नेपालको समुद्रमा आइपुग्यौँ अनि नेपालको डेजर्टमा, नेपाली डेजर्ट नेपाली समुद्र, वाह डेजर्ट समुद्र डेजर्ट समुद्र चाहिँ अति सही रहेछ। ल केटा चढ चढ चढ। सरर सरर लाग्यो अब पारिपट्टि। यो बोटको चाहिँ जम्मा 100 रुपियाँ अरे, अनि त्यो फास्ट कुद्नेको चाहिँ 350 अरे। त्यही भएर हामीले चाहिँ यसमै लियौँ आनन्द पिस तरिकाले। वाउ, भ्यू चाहिँ अति दामी ल पानीको छेउमा। सनसेट चाहिँ अति दामी देखिरहेको छ। वाउ, ल हामी पनि अब स्पिड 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 हुँदै तल लग्यो, पानीको फ्लोले होला। ला ला ला, आज मान्छेहरू त आज पनि मान्छेहरू चाहिँ एकदम धेरै आएको छ। शनिबार चाहिँ झन् ओभर धेरै आउँछ अरे, सायद छुट्टी भएर पनि होला। स्टिल आज पनि बाँस ल्याउँदै रहेछ यहाँ बगाएर।
डर लाग्दैछ मोटे? अलिअलि नडराएकै हुँदैन। ए ए ए नआउने नहल्ला न, यहीँ छ। ल सही हो। निस्क निस्क कडा हो निस्क। गाइस ऊ तल छ नि त्यो सानो सानो कुदेको, त्यो चाहिँ भैँसी कटाउँदो रहेछ क्या यहाँबाट।
भैँसीले पौडी खेल्छ होला।
हात्तीले चाहिँ खेल्छ थाहा छ, भैँसीले चाहिँ थाहा भएन फेरि।
वाटर बफेलो थाहा छैन?
वाटर बफेलो त थाहा छैन यार मलाई, वाइल्ड बफेलो चाहिँ थाहा छ, थाहा छैन मलाई चाहिँ।
वाटर बफेलो पनि हुन्छ त।
ल गाइस खाजा खाने ठाउँ चाहिँ यहाँ यस्तो रहेछ। केटाहरूले हानी पनि सक्यो हमला, म पनि हानिदिइहालौँ अब।
ममा खान एउटा।
ठिक हो।
यसमा त दुई दुईवटा भागमा पर्ने रहेछ भनेको होइन रहेछ।
हुँ, अचारमा अदुवा लाग्यो हो के हो?
बियर पार्लर
रोटी मिठो रहेछ, तातो छ खा।
यो चाहिँ तातो रहेछ।
मोमो पनि दामी छ जस्तो छ है,
प्याजी खान।
ठिकै रहेछ मोमो, त्यस्तो मिठो पनि रहेन रहेछ। रोटी चाहिँ दामी लाग्यो। हाल्दैन, प्लेट राख्दैन हुन्छ?
चटपटे ल्याइदिनु पर्यो भने।
ए हुन्छ
घाम देख्नु पाइयो भनेर झगडा हुँदैन।
हो। ल गाइस अब चाहिँ तातो तातो आयो, अथवा अलिक डराइदिनु भनेको त्यसमा अथवा त्यति साह्रो डराउनु भएन रहेछ, तर तातो तातो चाहिँ तातो तातो रहेछ, अचारसँग चोपेर खानुपर्छ। हुन्छ गाइस प्याज त चिसो चिसो रहेछ नि,
कोसी टक्कु भएर होला।
चिसो भइहालेको होइन, यो चाहिँ भर्खर निकाल्दैछ खै हो, तर रोटी चाहिँ दामी लाग्यो। अब खाना कहाँ खाने केटा हो? दमक पुग्दा त सबै बन्द भइसकेको हुन्छ। इटरीमा हान्ने
अब सुलुलु जाँदाखेरि त पुग्नु पनि पर्ने हो।
अँध्यारो छ
कति किलोमिटर छ र यहाँबाट दमक?
जान्दा
तर अँध्यारो छ यार, बिस्तारै जानुपर्छ अब चाहिँ।
5:30 भइसक्यो।
अँध्यारो छ, बाटो खराब छ।
नेपालमा दमकमा त खान्छु भनेर नसोच्दा हुन्छ क्या अब, 5:30 भइसक्यो नि त। अघि हामी कति बजी हिँडेको
त्यहाँबाट
दमकबाट?
11:30 होला,
11:30 हो। कति बजी आइपुग्यो यहाँ? 2 बजी आइपुग्यो? ए 3 बज्यो।
3:30,
अनि कति भयो?
ल रोक्यो, खाइयो, त्यो पनि छ नि त।
4 घन्टा,
1 घन्टा त हो नि, 1 घन्टा घटा न।
3 घन्टा, मैले 3.5 घन्टा।
अनि फेरि अहिले दिउँसोको जस्तो नि जान सकिँदैन नि त, मेन कुरो त।
प्लस अलिकति छिटो पनि अघि बाटो थाहा थिएन, हराइयो, के के भयो। अहिले प्लस त्योमा 10-15 मिनट अझै घट्छ सायद।
भएन भने बेलबारीमा खाँदा भयो, कार्कीमा।
कार्की को कार्की?
कार्की होटेल राम्रो छ खानाको लागि चाहिँ।
भेज खाना
झन् दुइटै पाउँछ। होइन सायदै चिकन चाहिँ मलाई थाहा भएन, भेज चाहिँ पाउँछ।
खाना त होइन, त्यो त इटरीको त स्टाफमा पनि खाँदा हुन्छ। चटपटे चाहिँ खासै यताको मान्छेले बनाउनु जान्दैन रहेछ।
नुन र अजिना मात्रै हाल्छ जस्तो छ।
नुन अजिना मात्र, अरू केही पनि हुँदैन रहेछ। चप रोटी चाहिँ अलिक बनाउनु आउँदो रहेछ।
प्याजै मिठो हो चपभन्दा, तर चिसो भयो। चिसो भयो।
प्याजी त थाहा छैन भने, ए चप त प्याज चाहिँ खायो।
ठिकै मात्र
बोक्रा बाक्लो छ हो।
के हो के भयो, अचारले पनि जोगाउन सक्दैन।
ल कम्बो बनाइदिइहालौँ न त चटपटे। अलिक मिल्दो रहेछ
कम्बो हान्दा स्वाद आउँछ।
यो, अलिक चर्को मात्रै छ नि त। कपिराइट इन्कमिङ गाइज। बोल। रोटी चाहिँ गुड।
अगाइसकेँ बाजे म।
खा।
उसलाई मिठो लागेन।
होइन, रोटी मिठो छ।
खा त्यसो भए यो रोटी खा। खा।
म अघि एउटाले अगाइसकेँ।
ग्यास्ट्रिकको पोको हो कि क्या त?
फेरि यो कालो हुने गरी तताइदिनु होइन, होइन? स्मोकी फ्लेभर चाहियो क्या, अनि दामी हुन्छ। खायो जस गुड डन।
ल गाइस, खाएर बस्दा घुम्दा के के गर्दा गर्दा अँध्यारो नै भयो। अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ बेलुकाको कति बज्यो भने न झरो मे बेलुकाको 6:20 भइसक्यो, 6:21 भइसकेछ, जानुपर्ने हुन्छ। घर एकदमै टाढो छ, यहाँबाट निस्किनु पर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो do let me know in the comment section. हतारमा कुनै कुनै क्लिपहरू त्यस्तो मजाले खिच्न पाइनँ होला, जति खिचेँ त्यति हालेँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। Thank you so much for watching. Sayonara, bye bye, good night, peace.